नागरिकता ऐन र राष्ट्रिय नागरिकता पञ्जीकरणको विरोध गर्दै आज विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ पहाडभरि पोस्टरिङ गर्यो, जसमा दार्जिलिङ कालेबुङ जिल्लासँगै डुवर्समा शीघ्र इनर लाइन पर्मिट लागू गर्नुपर्ने, भारतीय गोर्खाहरूलाई खाँटी नागरिकको दर्जा दिनुपर्ने जस्ता मागहरू गरिएको छ।
गोर्खाहरूलाई यस जुन चाहिँ एनआरसी र एनआरसीमा प्रोटेक्टेड लिस्टमा हालेर इनहेबिटेन्सको दर्जा, भारतीय रैथानेको दर्जा हामीलाई दिनुपर्छ भन्ने माग अगावै हाम्रो अध्यक्ष विनय तामाङज्यूले गरिसक्नु भएको छ। र जुन चाहिँ CAA citizen amendment act पारित भइसकेको छ र त्यसमा पनि गोर्खाहरूको नाम छुटेको कारणले गर्दाखेरि हामी यो यदि गोर्खाहरूलाई यो दुईटै कुरोमा कहीँ न कहीँ दुईटामा एउटा कुरा र हामीलाई भारतीय गोर्खा हो भन्ने प्रमाणपत्र जबसम्म हामीलाई लागू गर्दैन तबसम्म हामी यसको खरो विरोधमा उत्रेको छौँ। र त्यसैको अनुरूप आज हामीले पहाडभरि व्यापक पोस्टरिङ गरिरहेका छौँ। र यहाँ मात्रै होइन, र हामी भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति हामी असुरक्षित फिल गरिरहेका छौँ। र केन्द्र सरकारलाई यही भन्न चाहन्छौँ, हामीलाई गोर्खाहरूलाई अरिजिनल इनहेबिटेन्सको दर्जा दिएर राख्नुपर्छ भन्ने हामीले अगावै माग गरिसकेका छौँ। र यही अनुरूप आज हामीले व्यापक पोस्टरिङ गरेका हौँ। धन्यवाद।